Good morning friends, आज हामी कुराकानी गर्नेछौँ नेपालमा रहेका संरक्षित क्षेत्रहरूको बारेमा। लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, ब्याङ्किङ, शिक्षक सेवा आयोग, त्यस्तै नेपाल प्रहरी, आर्मी, त्यसपछि विभिन्न किसिमका सङ्घ संस्थानमा यसबाट प्रश्नहरू निरन्तर रूपमा सोधिरहेको हुन्छ। के तपाईलाई थाहा छ नेपालमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन् र ती संरक्षित क्षेत्रहरू कति वर्ग किलोमिटर भनेको ओगटेको छ र त्यो संरक्षित क्षेत्रको क्षेत्रफल, स्थापना र कुन जिल्लामा अवस्थित छ, यसलाई आज म तपाईलाई यही भिडियो मार्फत के गर्छु, क्लियर गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। तपाईलाई सबैजनालाई समाजमा अवहेलना गरिरहेको होला कि तपाईसँग नाम निस्किँदैन, तपाईसँग नै नाम निस्किन्छ। र दुनियाँको सबैभन्दा ठुलो मोटिभेसन कुन हो? यस्तो मोटिभेसन बनाउनु पर्यो कि खुन खौलिहाल्छ भनेर, हो किन? कुनै मान्छे यदि जलिरहेछ भने त्यसलाई सलाईको तिनकाले होइन, सलाईको माचिसकोले जलाउनु छैन, उसलाई आफ्नो के भन्छ प्रगतिले जलाइदिनुस्। उसलाई केले जलाउनुस्? यति न प्रगति गर्नुहोस् कि त्यसलाई माचिसको आवश्यकता नपरोस्, आफ्नो प्रगतिले त्यसलाई जलाउने प्रयास गर्नुहोस्। र खाली पेट र खाली जेबले जुन लेसन सिकाउँछ विश्वको कुनै पनि युनिभर्सिटीले त्यो चाहिँ लेसन सिकाउँदैन। र मान्छे हामी त गाउँबाट आएको हो र यसमा पनि म देवताल गाउँ बालिकाबाट हुँ, जहाँ कसैको दिल टुट्छ त त्यहाँका मान्छेहरू माझी बनेर पहाड तोडिदिन्छ। र त्यो यहाँ खास गरेर म गाउँका मान्छेहरूलाई भन्छु, सहरका मान्छेहरू जति भन्छ नि कि मलाई डिप्रेसन छ, टेन्सन छ, यो छ त्यो छ, त्यति हामी गाउँका मानिसहरू आमाको पेटबाटै त्यति डिप्रेसन लिएर जन्मेका हुन्छौँ। जसकारण तपाईँ के सिकाउनुहुन्छ मलाई डिप्रेसनको परिभाषा, ठिक छ? र म प्रगतिले जलाउने मान्छे हुँ, म यो माचिसको आवश्यकता छैन। अस्ति नै मैले भनेको थिएँ कि समाजमा यदि कसैसँग दुश्मनी गर्नु छ त मात्र साँचो कुरा गर्नु पर्यो, त्यो जरुरी छैन। त्यो पारा त्यो बाबा दादाको जमाना गयो, त्यति बेला बाँस फाटा चलिरहेको थियो, बम बारुद चलिरहेको थियो, यति बेला त्यो होइन। अब तपाईँले समाजमा यदि कसैसँग दुश्मनी गर्नु छ त मात्र राम्रो काम गर्नुहोस्। राम्रो काम गरिसकेपछि समाजमा स्वतः तपाईँको के भइहाल्छ, धेरै नै दुश्मन भइहाल्छ। ठिकै छ। अब हामी नेपालमा कतिवटा संरक्षण क्षेत्र रहेको छ भने नेपालमा 7वटा संरक्षण क्षेत्र रहेको छ र ती संरक्षण क्षेत्रहरू नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर, 56,827 वर्ग। अनि त्यो संरक्षित क्षेत्रको नाम एक नम्बरमा छ अन्नपूर्ण संरक्षित क्षेत्र। यसको क्षेत्रफल चाहिँ कति रहेको छ भन्नाले यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ। कति रहेको छ? 7629 वर्ग किलोमिटर रहेको छ। र 2049 सालमा के भएको थियो? स्थापना भएको थियो। विक्रम सम्वत 2049 सालमा, विक्रम सम्वत 2049 सालमा के भएको थियो? स्थापना भएको थियो। त्यस्तै यो कुन जिल्लामा अवस्थित छ भनेको कास्की, मुस्ताङ, पर्सामा। कास्की, यो कास्की, मुस्ताङ अनि पर्सामा यो के रहेको छ? अवस्थित रहेको छ। यो कास्कीमा केही भाग कास्कीमा, केही मुस्ताङमा, त्यसपछि पर्सामा र नवलपरासीमा पनि रहेको छ। अलिकति भाग त्यसको नवलपरासीमा रहेको छ। त्यस्तै 2 नम्बरमा कुन रहेको छ भनेर कञ्चनजङ्घा, कञ्चनजङ्घा रहेको छ। यसको स्थापना चाहिँ, यसको क्षेत्रफल कति रहेको छ? 2035। क्षेत्रफल कति रहेको छ? 2035 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना कहिले? विक्रम सम्वत 2053 सालमा भएको थियो। विक्रम सम्वत कहिले भएको थियो? 2053 सालमा यसको स्थापना भएको थियो। र यो कहाँ रहेको छ? ताप्लेजुङ जिल्लामा रहेको छ। ताप्लेजुङ जिल्लामा रहेको छ। यो क्षेत्रफल कति छ? 2535 केमा रहेको छ? वर्ग किलोमिटरमा यसको क्षेत्रफल रहेको छ। त्यस्तै रहेको छ मनासालु। 3 नम्बरमा के रहेछ? मनासालु, मनासालु संरक्षित क्षेत्र, संरक्षित क्षेत्र रहेको छ। यहाँ पनि संरक्षित क्षेत्र हो, यो पनि मनासालु रहेको छ। मनासालु भन्नाले 1663 क्षेत्रफलमा, 1663 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै यो 2055 सालमा अवस्थित छ। विक्रम सम्वत 2055।
सालमा के रहेको छ? यसको स्थापना भएको छ र यो गोर्खा र मनाङमा रहेको छ। गोर्खा र कहाँ रहेको छ? मनाङ जिल्लामा के रहेको छ? अवस्थित रहेको छ। त्यस्तै 4 नम्बरमा के रहेको छ भनेर कृष्णसार संरक्षित क्षेत्र, कृष्णसार संरक्षित क्षेत्र रहेको छ। संरक्षित क्षेत्र कृष्णसार संरक्षित क्षेत्र रहेको छ। यो 19.95, यसको क्षेत्रफल 19.95 वर्ग किलोमिटर रहेको छ कृष्णसारको भने 2065 सालमा के भएको छ? स्थापना भएको छ। विक्रम सम्वत 2065 सालमा स्थापना भएको छ र यो बर्दिया जिल्लामा छ। कृष्णसार कहाँ रहेको छ? बर्दिया जिल्लामा रहेको छ, बर्दिया जिल्लामा। त्यस्तै 5 नम्बरमा कुन रहेको छ भने 5 नम्बरमा तपाईको अपी नाम्पा संरक्षित क्षेत्र रहेको छ। अपी नाम्पा संरक्षित क्षेत्र रहेको छ। अपी नाम्पा संरक्षित क्षेत्र 1903 वर्ग किलोमिटरमा फैलिएको छ भने 2067 सालमा, विक्रम सम्वत 2067 सालमा यसको के भएको छ? स्थापना भएको छ र यो पनि बर्दिया जिल्लामा अवस्थित रहेको छ। यो पनि कहाँ रहेको छ भने यो पनि बर्दिया जिल्लामा के रहेको छ? अवस्थित रहेको छ। बर्दिया कहाँ रहेको छ? बर्दियामा यो पनि के रहेको छ? अवस्थित रहेको छ। त्यस्तै अपी नाम्पा पछि गौरी शंकर रहेको छ। गौरी शंकर 6 नम्बरमा कुन रहेको छ? गौरी शंकर, गौरी शंकर संरक्षण क्षेत्र, संरक्षित क्षेत्र रहेको छ। गौरी शंकर संरक्षित क्षेत्र रहेको छ। यो 2179 वर्ग किलोमिटरमा फैलिएको छ। 2066 सालमा यसको के भएको थियो? स्थापना भएको थियो। 2066 सालमा यसको के भएको थियो? स्थापना। यो रामेछाप र दोलखा जिल्लामा छ। रामेछाप अनि केही भाग यसको केमा रहेको छ? दोलखामा रहेको छ। त्यस्तै 7 नम्बरमा परेको छ। धेरै बुकमा 6 नम्बरसम्म मात्र दिएछ, यो 6 नम्बरसम्म मात्र दिएछ धेरै बुकमा, भनेको होइन, 7वटा रहेको छ। यो पनि एउटा निर्माण भएको छ, यो पनि बनेको छ। गौरी शंकर धेरै बुकमा दिएको छ गौरीसम्म, तर होइन, 7वटा छ। नेपालमा संरक्षण क्षेत्रको संख्या कति पुगेको छ? 7 पुगेको छ। याद गर्नुहोला, दिमाग लगाउनुहोला, 7 पुगेको छ। सले संरक्षित क्षेत्र अनि सले 7। एउटा के छ? गोदावरी फुलचोकी, गोदावरी फुलचोकी, फुलचोकी, गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र, यसको नाम दिएछ वन संरक्षण क्षेत्र, संरक्षण क्षेत्र रहेको छ। यो कति रहेको छ भनेर यो यसको चाहिँ गोदावरी फुलचोकीको 50-53, कति रहेको छ? 50 अनि 53 वर्ग किलोमिटरमा रहेको छ भने यो 2079 भन्नाले यसको विक्रम सम्वत 79मा, विक्रम सम्वत 2079 सालमा के भएको छ? यो स्थापना भएको छ। र यो कुन जिल्लामा अवस्थित छ? ललितपुर जिल्लामा के रहेको छ? अवस्थित रहेको छ। ललितपुर जिल्लामा अवस्थित रहेको छ। लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, बैंकिङ, खाद्यान्न संस्थाबाट, खाद्य संस्थानबाट, नेपाल विद्युत प्राधिकरण जस्तैमा भयो। त्यस्तै क्लास 8, 9, 10 को सोसल स्टडी र साथै 11, 12 को सोसल स्टडीमा यसबाट निरन्तर रूपमा प्रश्नहरू सोधिरहेको हुन्छ। आज हामी नेपालमा रहेका संरक्षित क्षेत्रहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। म तपाईँकै प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र यसलाई नेपालकै नम्बर 1 एजुकेसनल च्यानल बनाउने, नेपालको नम्बर 1 को साथ साथमा सबभन्दा पहिला यसलाई हामी आफ्नो मधेस प्रदेशकै नम्बर 1 एजुकेसनल च्यानल बनाउने जिम्मा अब तपाईँको, मेरो जिम्मा होइन। मेरो जिम्मा यो हो, समाजलाई शिक्षा दिने भिडियो त्यहाँ राख्ने, विद्यार्थीको भविष्यलाई मध्यनजर गर्दै उसले निजामतीमा प्रवेश गराउनको लागि निरन्तर रूपमा म भिडियोहरू लिएर आइरहेको हुन्छु। तर सब्स्क्राइब सेयर मेरो जिम्मा होइन, त्यो तपाईँको आफ्नो जिम्मा रहेको छ। र यस्तो मोटिभेसन यस्तो हुनु पर्यो। धेरैजनाले मैले यो च्यानल खोल्दाखेरि भने नेपालमा युट्युब चल्दैन, नेपालमा यो चल्दैन, नेपालमा त्यो चल्दैन, होइन, पैसा कमाउनको लागि मैले यो युट्युब च्यानल खोलेको छैन। आज पनि जानकारी गराए, यही भिडियो मार्फतमा जानकारी गरे, पैसा कमाउनको लागि मैले यो युट्युब च्यानल खोलेको होइन, किनभने पैसा कमाउनको लागि जहाँ मान्छे 4वटा क्याम्पस पढाइरहेछ, जहाँ मान्छे 2वटा स्कुल पढाइरहेछ, जहाँ मान्छे 3वटा कोचिङ पढाइरहेछ, एउटा दुईटा अझ बढाउने त्यहाँ क्यापेसिटी छ। But education for all, one nation one education को नाराको साथमा म अगाडि बढेको छु र पैसाको बिना कुनै पनि विद्यार्थी यो भन्न नसकोस् कि मैले पढ्न सकेको छैन। सबैलाई यो शिक्षामा अधिकार छ, त्यतिकै नै अधिकार छ। र शिक्षालाई एक दिन म के गर्छु, यति नै सजिलो बनाइदिन्छु कि स्टुडेन्ट्सले भनोस् विवेक सरले पढाउनु भयो, विवेक सरले पढाएको क्वेसन इक्जाममा आएको थियो, म नै पढेको थिएन। र जल्ने मान्छेलाई मेरो पर्सनल जुन मान्छे मसँग जल्छ म त्यसलाई माचिसले जलाउँदिनँ, म त्यसलाई केले जलाउँछु, प्रगतिले जलाउँछु। यति नै प्रगति गर्नुहोस्, हाई प्रगति गर्नुहोस् कि माचिसको आवश्यकता नपरोस्, ऊ केले जलिहालोस्, ऊ तपाईँको प्रगतिले नै के बनोस्, राख भइहालोस्। यस्तो मोटिभेसन, खुन खौल्नेवाला मोटिभेसन। हामी त तराईको मान्छे, त्यस पनि मधेस प्रदेशको मान्छे, त्यो पनि बारा जिल्लाको एउटा के हुन्छ, अलग स्वैग हुन्छ। सुन्नुहोस्, नेपालमा रहेको संरक्षित क्षेत्रको बारेमा हामीहरू कुराकानी गरिरहेका थिए। क्षेत्रफल, त्यसपछि स्थापना, त्यसपछि जिल्ला। हेर्नुहोस् त, नेपालमा 7वटा संरक्षित क्षेत्र रहेको छ। एउटा अन्नपूर्ण संरक्षित क्षेत्र जसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ। स्थापना विक्रमसम्म 2049 सालमा भएको थियो। त्यस्तै जिल्ला कास्की, मुस्ताङ अनि पर्सामा रहेको छ। त्यस्तै कञ्चनजङ्घा संरक्षित क्षेत्र विक्रम, यसको क्षेत्रफल भनेको 2035 वर्ग किलोमिटर, विक्रमसम्म 2053 सालमा स्थापना भएको थियो। त्यस्तै ताप्लेजुङ जिल्लामा के रहेको छ, अवस्थित रहेको छ। त्यस्तै तपाईँको मनासालु संरक्षित क्षेत्र 2063, सरी, 1663 क्षेत्रफलमा फैलिएको अनि त्यसपछि विक्रमसम्म 2055 सालमा स्थापना भएको गोर्खा र मनाङ जिल्लामा अवस्थित छ। त्यस्तै कृष्ण सार संरक्षित क्षेत्र 19.95 वर्ग किलोमिटरमा फैलिएको विक्रमसम्म 2065 सालमा भनेको स्थापना भएको र बर्दिया जिल्लामा के रहेको छ, अवस्थित रहेको छ। त्यस्तै अपी नाम्पा संरक्षित क्षेत्र उन्नाइस सौ एक हजार भनेको 1903 वर्ग किलोमिटरमा रहेको विक्रमसम्म 2067 सालमा स्थापना भएको र बर्दिया जिल्लामा अवस्थित रहेको छ। त्यस्तै गौरी शङ्कर संरक्षित क्षेत्र भनेको दुई हजार कति 2179 भनेको क्षेत्रफलमा फैलिएको छ अनि विक्रमसम्म 2066 सालमा स्थापना भएको छ अनि त्यो रामेछाप र दोलखा जिल्लामा के रहेको छ, अवस्थित रहेको छ। त्यस्तै